आज सामाजिक सञ्जालमा अलि बढी नै भाइरल भइरहेछ हैन, अलि बढी नै चर्चाको विषयमा पुग्नु भएको छ यो मुलुकका सङ्घीय सभामुख कृष्णबहादुर महरा हैन, जसरी चाहिँ जोड दिनु भएको छ, यो विषयले कसरी लिनु भएको छ दाइ?
पहिलो कुरा त यस बारेमा मैले सामाजिक सञ्जालबाटै थाहा पाएँ, मलाई ताजुब लागेको छ, दुःख पनि लागेको छ, यो के विषय हो, के भएको हो भनेर। अब मलाई त्यति थाहा छैन, त्यस्तो नहुनु पर्ने हो। या त उहाँ कतै समस्या षड्यन्त्रमा फस्नुभयो या त कुनै विकृतिले घर गर्यो, होइन, के हो? अब यो दुःखद कुरा हो, योभन्दा बढी नबोलौँ। राजनीति सायद लामो समय जाँदैन, अब कतै गएर विश्राम गराउँछन् बुढाहरूले, होइन। विश्राम गरिसकेपछि कि विसर्जनमा जान्छ, विघटनमा जान्छ, कोही कतै कोही कतै पक्कै भइने जस्तो छाँटकाँट देखिन्छ। त्यस कारणले गर्दाखेरि जीवनको उत्तरार्धमा कृषिको एउटा पेसा, एक दुईवटा पेसा गर्नुपर्छ होला भने मानसिक रूपमा म तयार भएर आएको हो। र त्यतिखेरदेखि नै ड्रागन फ्रुटलाई छानेको थिएँ मैले। जीवनको उत्तरार्धमा अवकाश प्राप्त जिन्दगीमा चाहिँ ड्रागन फ्रुटको खेती गर्ने, किसान हुने, किसानको छोरो फेरि किसानै हुने भनेर सोची सम्झी आएको हो। यो कुनै के अरे मर्नुभन्दा बौलाउनु बेस भने होइन। हाम्रो नेपाली युवाहरू विदेशतिर नजाउँ, हाम्रै देशभित्र हामीले केही काम गर्न सक्छौँ, रोजगारीका थुप्रो सम्भावना छन् र ती सम्भावनाहरू खोजौँ र यहीँका भिरपाखा, बाँझो भूमि, जङ्गल झाडीतिर हामीले चाहिँ हाम्रा रोजगारी, होइन, हामीले यहीँ चाहिँ अब थुप्रो सम्भावना स्रोतहरू छन्, यहीँ गरौँ भन्ने एउटा यो कुरा भन्न चाहन्छु। अर्को कुरा, राजनीतिलाई पेसा व्यवसाय, आजीवनको पेसा व्यवसाय नबनाऊ भन्ने मेरो अनुरोध छ कसैलाई पनि, माथिका नेताहरूलाई पनि, कार्यकर्तालाई पनि, सबैलाई। राजनीति सबैले बुझौँ, तर राजनीति अनिवार्य गर्नै पर्छ भने लतारिने काम नगरौँ, लतारिएर राजनीति हुँदैन है। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो जीवनमा आफूलाई केही न केही काममा सक्रिय राखौँ है। हामीले हाम्रो दिमागमा चाहिँ भूतलाई सवार हुन नदिउँ है। दिमागमा भूत सवार हुने भनेको नराम्रा कुरा खेल्नु हो है। नराम्रो कुरा खेल्ने भनेको विकृति विसङ्गतिमा जाने हो, सकिने हो। अनि त्यस कारणले गर्दा हामीले केही न केही काममा बिजी राख्यौँ, व्यस्त राख्यौँ भने अनि खाना पनि राम्रो पच्छ, होइन, सोचाइ राम्रो हुन्छ, दिन गएको पनि थाहा हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो भने भाइ बहिनीहरू, अब कोही पनि मेरो छिमेलका साथीहरू, मभन्दा जेठा बाठाले पनि, अब पछि आउने पिँढीले पनि मानसिक र शारीरिक श्रमलाई चाहिँ जोड्नु पर्यो है। हामी शारीरिक श्रम पनि गरौँ, मानसिक श्रम पनि गरौँ, अध्ययन पनि गरौँ भन्ने लाग्छ।